मिसलाई उहाँले एकदमै चित्त बुझ्दो र महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अब यो अहिले पछिल्लो समयमा चर्चामा नआएको र अहिले एकदम जन्मोत्सवलाई विभिन्न व्यक्तित्वहरूले चाहिँ मनाउने गरेका छन्, तर त्यसलाई चाहिँ सदुपयोग नगरेर जन्मोत्सवमा विभिन्न खालका अनावश्यक खर्चहरू गर्ने र जन्मोत्सवमा पार्टी खाने, साथीहरूलाई खुवाउने, रमाइलो गर्ने, त्योभन्दा पनि एउटा चाहिँ सामाजिक काममा र त्यसमा पनि विद्यालय परिवारलाई सम्झेर विद्यालयमा अध्ययनरत साना विद्यार्थी भाइबहिनीहरूको उज्जवल भविष्य बनाउनको लागि एउटा इँटा थप्ने काम पनि उहाँले गर्नुभएको छ। त्यसर्थ धर्मेन्द्र सरलाई फेरि पनि हामी यस विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब हामीले प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई एक एकवटा कपी वितरण गर्नेछौँ र हामीले लक्षित गरेका विद्यार्थी भाइ बहिनीहरूलाई जतिवटा विषय छ कक्षागत रूपमा त्यतिवटा कपी दिने, त्यो चाहिँ निर्धारित विद्यार्थीहरूलाई जसले हामीले सेलेक्टेड गरेका छौँ, छानेका छौँ, त्यो विद्यार्थीहरूलाई मात्रै दिने र अरू सब विद्यार्थीहरूलाई एक एकवटा कपी दिनेछौँ भन्ने हामीहरूले एउटा चाहिँ सल्लाह गरेका छौँ विद्यालयको तर्फबाट। यो चाहिँ हामीले धर्मेन्द्र सरले शैक्षिक सामग्री उपलब्ध गराउनु भयो, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, त्यो व्यवस्थापकीय पक्षलाई चाहिँ हामी सबै शिक्षक साथीहरूले सल्लाह गरेर त्यही अनुरूप गर्ने हामीहरूले गर्नेछौँ भन्ने हामीहरूले विचार गरेका छौँ। र अब यो कपी वितरणको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र यो कक्षागत रूपमै कक्षा नर्सरीबाट र कक्षा शिक्षकलाई अगाडि आएर पनि सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कक्षा नर्सरीबाट विद्यार्थी भाइ बहिनीहरू क्रमशः अगाडि आउने र लाइन मिलाइदिनु हुनको लागि सीता मिसलाई अनुरोध गर्न चाहन्छु। र यो कपी संयुक्त रूपमा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र आफ्नो जन्मोत्सव मनाउनु हुने आदरणीय व्यक्तित्व धर्मेन्द्र कुमार शाह सरलाई संयुक्त रूपमा उहाँहरूलाई वितरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।